जय श्रमिक सबैजनालाई है। र आज हामी रोड जाम गर्नु बसेको कारण चाहिँ के हो भने 3 र 1 को चाहिँ हालिदियो, 2 को हालिदिएको छैन। सरकारले जो 20% एडभाइजरी गरेको छ होइन, त्यही अनुसार सरकारलाई पनि म्यानेजर या कम्पनीले है टेरेकै छैन, केही काम गरेको छैन। कसैको एउटै बगानमा कसैको 10%, कसैको 20%, यो चाहिँ हामी श्रमिकहरूमा पनि उसले भेदभाव गर्दैछ, छुट्याउने काम गरिरहेको छ। र आज चाहिँ हामी यहाँबाट के भन्न चाहन्छु भने 11:30सम्म चाहिँ हामी म्यानेजरलाई टाइम दिन्छौँ। 11:30सम्म चाहिँ म्यानेजर यहाँ आएन भने चाहिँ हामी रोड चाहिँ बन्द जाम गर्छौँ र यहाँ जे जसो हुन्छ त्यसको जिम्मेवार चाहिँ एपी सिंहको टाउकोमा हुनेछ। म चाहिँ यहाँबाट भन्छु। र 11:30सम्म चाहिँ हाम्रो 20% बोनस चाहिँ पसेको हुनुपर्छ। त्यो पसिना खट्ने फिल्डदेखिको लिएर है सबैजनाको नै पसेको हुनुपर्छ। र यहाँ आजको यो रोड जाममा यदि केही भयो भने म्यानेजरको टाउकोमा आउँछ। म यति नै भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्कार, जय श्रमिक। अब लङभ्यू चियाबारी मात्रै होइन, धेरैवटा चियाबारीमा यस्तो समस्या भइरहेको छ र विशेष लङभ्यू चियाबारीमा चाहिँ कम्पनीले चाहिँ 1 नम्बर डिभिजन र 3 नम्बर डिभिजनको पैसा एकदमै क्लियर गरेको छ, तर 2 नम्बर डिभिजनको चाहिँ अहिले पनि किस्ती सिस्टमले पैसा हालिरहेछ। अहिले भर्खरै मेसेज आयो, देविका परियार जो फुपू हुनुहुन्छ एकदम वृद्ध है, 70 वर्ष, उहाँको 3062 रुपियाँ, 3062 रुपियाँ गरेर 10%, 20% बोनसमा 10% मात्रै पसेको छ। हेर्नुहोस् है, यति अत्याचार गरिरहेछ। र आजसम्म हामी पर्खिनेछौँ, बेलुकासम्म हामी पर्खिनेछौँ। आज पनि पैसा हालेन स्टाफ, सब स्टाफ, 2 नम्बर डिभिजन, बिघा, यिनीहरूको पैसा हालेन भनेदेखि चाहिँ हामी चाहिँ भोलि लङभ्यू साई मन्दिरमा चाहिँ पक्का रोड ब्लक गर्ने हो, रोड ब्लक गरेर बस्ने हो। र म यति पनि तपाईँहरूलाई विश्वास दिलाउँछु, जति केस लाग्छ म खानु रेडी छु। तपाईँहरू श्रमिक नडराउनुहोस्, मलाई यो चियाबारीबाट पाउनु केही छैन, न मेरो बोनस छ, न खर्च छ, न तलब छ, मेरो केही छैन। तर यो श्रमिक आमाहरूलाई साथ दिनुको लागि म आएको छु। म जस्तो हजारौँ युवा आउनेछ यहाँनिर रोड ब्लक गर्नुको लागि। र यति नै भन्न चाहन्छौँ कि आजसम्म पनि पैसा क्लियर गरेन यो कम्पनीले। कुनै दिन नाफा भयो यो बगानमा 3 करोड 4 करोड नाफा भयो भनेर श्रमिकलाई भन्दैन, भनेको पनि छैन। तर आज हरेक साल किन हामीलाई नोक्सान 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 मात्रै भनिरहेछ? यदि उसलाई नोक्सानै छ भने बगान बन्द गरेर न जाऊ, नयाँ कम्पनी ल्याउँछौँ हामी, कि के हो, नयाँ कम्पनी ल्याउँछौँ हामी। अहिले पानीघट्टा बगान चलिरहेछ त, अम्बटे चियाबारी चलिरहेको छ त, होइन? अब फ्याक्ट्री 15 दिन चलायो खालि देखाउटीको लागि, मै हुँ भन्ने नेता यहाँको तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा हो, मै हुँ भन्ने नेता यदि चियापत्ती फ्याक्ट्रीमा पेलिन भनेदेखि के अरे म कालीखोलामा गएर सुत्छु, म त्यहीँ आन्दोलन गर्छु। खोइ आज 2 नम्बर डिभिजनको पैसा नपुज्दा न अफिसमा म्यानेजर छ न प्रबन्धक छ, त्यहाँ भाषण दिएर के गर्नु? उसकोमा दम थियो भने यहाँ रोड ब्लक गरेर देखाउनु पर्थ्यो। हामी त्यस्तो नेताहरूको विश्वास गर्ने छैनौँ। जय गोर्खा।
के भन्नुहुन्छ तपाईँ?
जय श्रमिक। हामीले बारम्बार हेर्नुहोस्, फर्स्ट प्लसदेखिकै 20% बोनस एक एक किस्तीमा दिनुपर्छ भनेर भनेको, त्यो सँगसँगै पिएफको कुराहरू अस्ति यो तल अवेरनेस क्याम्पमा पिएफ अफिसरलाई थाहा भयो, 2013देखिको 15-16 करोडको पिएफको पैसा हालेको छैन। यहाँ 3टा हाजिरा आज रनिङ हाजिरा भयो, स्टाफ हालेको छैन रनिङ हाजिरा, र स्यालेरीहरू 5 महिनाको स्यालेरी हालेको छैन यहाँनिर, ग्रेचुटीको पैसा दिएको छैन यहाँनिर। तर पनि हामीले यो कुराहरू अब बोनसको टाइममा हामीले अब आउँदो दिनमा बिस्तारै गर्नुपर्छ भनेर रिल्याक्स गरेर हामी यहाँनिर बोनसको कुरा मात्रै गरिरहेका छौँ। तर बोनसको कुरा गऱ्यौँ हामीले 15 तारिक, सरकारको एडभाइजरी 15 तारिकसम्म थियो, त्यसको बादमा हामीले 5 दिन दियौँ, उल्टा टाइम समय दियौँ। 5 दिन समय दिँदाखेरि एक्स्ट्रा टाइम दियौँ हामीले, केही पनि डिस्टर्ब हामीले केही पनि गरेनौँ। त्यति बेला हामीले सबै श्रमिकहरूलाई भनेर उसमा राखेर शान्ति रूपमा गरेर चाहिँ 20% बोनस हालिदिन्छ भनेर नोटिस पनि टाल्यो। र आज नोटिस टालेको 22 तारिक पुगिसक्यो। हेर्नुहोस्, 22 तारिक पुग्दाखेरि एलसी सरलाई फोन गरेको गरेको छु मैले अस्ति। हामीले त किस्ती किस्तीमा त भनेको होइन नि त, यसरी 3 नम्बरको हाल्यो, 1 नम्बरको हाल्यो, 2 नम्बरको मात्रै हाल्दैछ, किन यस्तो किन गर्छ? मतलब उसले त यहाँनिर त वर्कर वर्करमा झगडा गर्नु खोज्दैछ यहाँनिर। यो युनियनले गर्दामा यो यस्तो यस्तो भयो, यस्तो यस्तो झगडा, हेर्नु यहाँ माथि झगडा लागिरहेछ यहाँनिर। हामी युनियन युनियन बिचमा झगडा गर्न खोजेको होइनौँ, तर यदि यस्तो उसमा चाहिँ यहाँनिर षड्यन्त्र भएर यहाँनिर एउटालाई दोषी अर्कोलाई दोषी गरेर दोषी चस्माको आँखाले हेर्नु यहाँनिर षड्यन्त्र बनाउँछ भने हामी त्यो चुप्पा लागेर बस्ने छैनौँ। र साथसाथै यहाँ के भइरहेछ, यहाँनिर स्टाफको पैसा हालेको छैन, यहाँनिर बिगावालाहरूको पैसा हालेको छैन, र पैसा नहालेर उल्टा भित्रभित्रै म्यानेजर एलसीलाई के भन्नु, एलसीलाई ढाँट्दैछ, घरि यस्तो यसको हालिदे, घरि यति हालिदे भनेर भने लास्टमा चाहिँ अस्ति 10 लाख हालिदे भनेर लिस्टै पठाएछ। तर हो त्यो 10 लाख पनि आज गरेर 3 लाख, 3000, कसैको 2000 गरेर यसरी पोसिरहेछ। त्यही कारण यहाँको परिस्थिति बिगार्ने चाहिँ मालिक पक्ष हो। यहाँको परिस्थिति बिगार्ने यहाँ मालिक पक्षको वरिपरि घुम्ने पुच्छरीहरू हो, जसले चाहिँ फर्स्टको समयमा चाहिँ जबरजस्ती 11जना श्रमिकहरूमाथि केस लगाएर, हामीले फर्स्ट प्लसको समयमा भन्दाखेरि 11जना श्रमिकमाथि केस लगाएर त्यति बेला जबरजस्ती पत्ती टिपाउने पुच्छरीहरू हो यहाँनिर। अब यो पुच्छरीहरूले चाहिँ गएर चाहिँ यहाँ माथि गएर आएर 15 तारिकमा हामी गेट मिटिङ गरौँ भन्दाखेरि होइन, गेट मिटिङ गर्नु हुँदैन, हालिदिइहाल्छ पैसा, पैसा हालिदिइहाल्छ, गेट मिटिङ गर्नु जानु हुँदैन भनेर श्रमिकहरूको कान फुक्ने पनि यही पुच्छरीहरू हो। यो पुच्छरीहरूले चाहिँ अब यहाँनिर आएर चाहिँ यहाँ रोड ब्लक गरेको हुनुपर्छ। आँट यति बेला गर्नुपर्ने हो। चुप्पा लागेर घरमा बसेर फेसबुकको मा खालि मिडियामा बोलेर मात्रै हुँदैन। माथि म्यानेजरै छैन, म्यानेजर नभएको पक्षमा त हामीले यहाँनिर बसिरहेछौँ। 11:30सम्म हामी समय दिएको छौँ म्यानेजरलाई। 11:30सम्म हामी रोड ब्लक गर्दैनौँ, यहाँ बस्छौँ साइडमा। 11:30सम्म पनि म्यानेजर आएन भने चाहिँ अब हामी रोड ब्लक गर्नेछौँ र प्रशासनलाई पनि हामी त्यही भन्नेछौँ कि हामी कुनै प्रकारको अशान्ति चाहेको थिएनौँ हामीले, तर अशान्ति गर्ने चाहिँ यहाँनिर मालिक म्यानेजर भएको कारणले चाहिँ यदि उपरान्त यहाँनिर कमानमा अशान्ति हुन्छ, यदि केही प्रकारको हुन्छ भने चाहिँ यसको सबै श्रेय चाहिँ यहाँको म्यानेजर एपी सिंह, यो म्यानेजरको पुच्छरेहरू अनि यहाँनिरको मालिक गोविन्द गौडको हुन्छ। जय श्रमिक।